यो चाहिँ गहिलो फार्मेसी रहेको छ, धरान 17 क्याम्प गेट रोड देखि केही माथि रहेको छ र यहाँ चाहिँ 3वटा नम्बर एकदमै हाइलाइट गरिएको छ र यो नम्बरमा फोन गरेर अनुगमन व्यवस्था विभागका औषधि व्यवस्था विभागका एलन खड्का सरले बुझ्दा चाहिँ आफ्नो नभएको जानकारी आएको छ भने यहाँ छरछिमेकीहरूलाई उहाँहरूले बुझ्दाखेरि चाहिँ बिहान बेलुका खुल्ने गरेको भन्ने जानकारी आएको छ र यहाँ चाहिँ डाक्टरको पूर्जा अनुसार सबै प्रकारका औषधि पाइने 24 घन्टा सेवा सुविधा भनेर हाइलाइट गरेर नाम पनि लेखिएको छ र यसरी चाहिँ यहाँनिर चाहिँ अहिले चाहिँ यहाँनिर उहाँहरूले सिल पनि लगाइसक्नु भएको छ र मुचुल्का उठाएर यसरी सिल गर्नुभएको छ औषधि व्यवस्था विभागका कर्मचारीहरूले। र यहाँनिर चाहिँ यो फार्मेसीले चाहिँ गैर जिम्मेवारी जवाफ दिएको, फोन नम्बर उहाँहरूकै रहेको छ तर फोन गर्दाखेरि चाहिँ आफ्नो नभएको भनेर उहाँहरूले चाहिँ जानकारी दिनुभएको छ। र यता चाहिँ छरछिमेकीहरूलाई बुझ्दाखेरि चाहिँ यहाँनिर चाहिँ बिहान बेलुका चाहिँ यो फार्मेसी खुलिने गरेको भन्ने जानकारी आएको छ। यहाँ अधिकृत सरहरूले चाहिँ यता बुझेर आइरहनु भएको छ।
हरेक किराना पसलमा पस्नु त।
सर, यो चाहिँ यही घरको हो कि फाल्टो मान्छेको भन्ने? र यहाँ
हुन्छ, बल्ल बल्ल 2 घन्टामा दबाई दिन्छ, त्यो तिनवटा पाउँदैन। बाहिर आइसकेपछि उसको एकजना मात्रै मान्छे छ भने त हामीले लानु त कर्तव्य हो नि त।
मान्छे आउँछ बिना म
पेसेन्स हामीले भइसकेपछि नि।
तपाईँहरूले चाहिँ एउटा मानवताको हिसाबले पनि विविध प्रतिष्ठानमा ग्रामीण क्षेत्रबाट आउनुभएका, बिमारी लिएर एक्लै आउनुभएकोलाई बिमारी पनि रुङ्नुपर्छ, त्यो भएकोले उहाँहरूले हेल्प माग्दा सहयोग गरेको हो।
हजुर हजुर,
तर तपाईँहरूलाई बिचौलिया भन्ने नामाकरण दिएकोले चाहिँ त्यसमा चाहिँ तपाईँको आपत्ति।
धेरै चित्तमा धेरै नै केही छ, न त रोजगारी दिनु सकेको छ। एउटा हुनुपर्छ कि एउटा उसले त्यसरी लु त्यस्तै सिस्टम आएको छ भने उसले त्यहाँ नोटिस दिनु पऱ्यो क्या, अबदेखि यसरी जानु पाउँदैन है, एउटा गेट पासले मात्रै भित्र छिर्नु पाउँछ है भन्ने रुल्स एन्ड रेगुलेसन राख्नु पनि पऱ्यो क्या।
ए हजुर।
भने चाहिँ त्यो
जस्तै यो अनुगमन गर्दा कतिपय फार्मेसीहरूमा विगत लामो समयदेखि बेला बेलामा औषधि व्यवस्था विभागले त अनुगमन गर्छ नै, तर फेरि उहाँहरूलाई अनुगमन गर्दाखेरि फेरि पनि सुध्रिएको नदेखिएको कतिवटा मेडिकलमा चाहिँ अब आधिकारिक व्यक्ति जो चाहिँ एउटा लाइसेन्स प्राप्त हुनुपर्छ होइन, फार्मेसिस्ट उहाँहरू नभेटिएको,
त्यो लाइसेन्स होइन, त्यो दर्ता हुन्छ नि, दर्ता हुन्छ नि
हो, उनीहरूको अधिकार छ, के सही के गलत उनीहरूले छुट्याउने हो क्या, हामीले भनेर होइन क्या।
होइन। दर्ता गर्ने बेलामा नै त्यो दर्ता नहुनु पर्ने, धनी
त्यसमा चाहिँ औषधि व्यवसायीहरूले चाहिँ सुध्रिनुपर्छ कि
सुध्रिनु
अर्कोलाई किन
पर्दैन?
पऱ्यो, सुध्री पनि रहेको छन्, सुध्रेको पनि छ,
बनाउनु पर्ने, किन धनी अर्कोलाई बनाउँछ?
हजुर।
तर अलिकति एउटा सिस्टममा जेसुकै जो भयो नि एउटा मान्छे हो क्या, जसलाई पनि यसो है उसो है त्यसरी भन्नु त अब के भन्नु, अब भनौँ भने अब इलाका लान्छ।
तपाईँलाई चाहिँ के छ गुनासो तपाईँको?
होइन, मेरो केही छैन, मेरो केही छैन गुनासो।
हजुर।
मेरो भनाइ चाहिँ बिचौलिया दलले के के भनेको छ त्यो पनि ठिकै छ। बिचौलिया दलले गर्दाखेरि नै यहाँ कतिजनाको मानवताको हिसाबले कतिजनाको ज्यान बाँचेको छ, तर त्यो बिचौलिया दलले भने चाहिँ धेरै दुःख लाग्छ। त्यो बिचौलिया दलले नहुनुको लागि त सरकारले यहाँ रोजगारी पनि दिनु पऱ्यो नि त। के भन्छ यहाँ गाँजा खाने परिवर्तन
त्यस्तो भाषा शैली परिवर्तन गर्नु पर्यो। प्रहरीहरू आउँदा चाहिँ तपाईँहरूलाई सिधै बिचौलिया भन्दै यहाँ आइज भन्दै बोलाएको भन्ने तपाईँहरूको गुनासो।
हो, अब गाँजा खाने धतुरो खाने के गर्ने कसो गर्ने भनेर यिनीहरू थर्काउँछ।
हजुर
तर त्यसको साटोमा 100%मा लागु औषध खानेहरू पनि 50% त सुध्रेर काम गर्छ उसलाई जागिर दियो भने क्या, 100% नसुध्रेर 50% त घिचेर भए पनि काम गर्छ क्या, त्यो पनि त छैन नि त, हो कि?
हजुर।
हामी त अब यो ठाउँमा जन्मेको ओरेको हो सबै कुरा।
भनेपछि सरकारले चाहिँ अब यो स्वास्थ्य क्षेत्रमा सुधार्नलाई चाहिँ सबै कुराहरू नीति नियम चाहिँ राम्रो उपयुक्त बनायो भने चाहिँ सबै सुध्रिन्छ भन्ने तपाईँको।
अनि अर्को कुरा चाहिँ के हो भने घोपा एउटा सुधार पनि हुनु सक्नुपर्छ क्या, किनभने नि यो ठाउँमा म पनि जन्मेको हो, भोलिको दिनमा म कतै विदेश सिदेश जहाँ पनि जान्छु हो नि, तर मेरो लास आउने भनेको त्यहीँ मर्चरी हो नि त।
हजुर
यो ठाउँमा जन्मेको म जुनसुकै देशको पनि मर्चरी यहाँ हो नि। तर हाम्रो युवाको सोच चाहिँ के हो भने नमर्नेसम्म चाहिँ घोपा सुधार गरौँ न भन्ने मात्र हो क्या, लागि पनि रहेको छु,
हजुर हजुर। अहिले त पहिलाभन्दा केही सुधार भएको छ भन्छन्।
केही पनि भएको छैन, केही पनि भएको छैन
तपाईँहरू यहाँको एउटा व्यवसायी हुनुहुन्छ, विगत 1-2 वर्षभन्दा केही चाहिँ अलिकति सुधार भएको छ भन्ने कुरा आउँछ, के भन्नुहुन्छ?
हो, यो केही पनि भएको छैन। हाई प्रोफाइलको लागि छिनको छिन आइसियु पाउने, गरिब दुखीलाई भित्र इमर्जेन्सीभित्र पनि छिर्नु नदिने, इमर्जेन्सी के मान्छे फात्राक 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 बाहिर भइरहेछ, नाम टिपेको छ उरेछ, सास गइसक्यो, भित्र मतलब छैन। यो पनि सुधार हुनु पऱ्यो क्या।
ए भनेपछि बिमारी इमर्जेन्सी बिमारी आउँदा चाहिँ पहिला बेडमा पुग्नु पर्यो, नाम चाहिँ बिस्तारै टिप्दा पनि हुन्छ।
एक मिनटको सेकेन्डको भ्यालु हुन्छ। हो, मेरो भनाइ चाहिँ त्यो एक सेकेन्डको पनि लाइफको भ्यालु हुन्छ क्या।
हजुर।
तर के गर्छ भने कतिचोटि यहाँ आँखाले पनि देखेको छौँ क्या हामीले, बाहिर राख्छ, नाम टिपेको टिपेको गर्छ, के गर्छ, ठेगाना गर्छ, के गर्छ, एक सेकेन्डको भ्यालुएबल हुन्छ क्या।
हजुर हजुर हजुर।
भित्र जाँदाखेरि पनि छैन डक्टरहरू, पुरा मस्त पुष्पा भएर बस्छ। त्यो त होइन नि त।
भनेपछि इमर्जेन्सीमा आएका बिमारीलाई चाहिँ हेरेर तत्काल जटिल प्रब्लम भएर आएकालाई चाहिँ त्यो नाम टिप्नुभन्दा पहिला बेडमा लगेर राखेर उहाँहरूलाई।
अनुगमन गर्नुपर्छ, ओर्नुपर्छ, मान्छे हेरेको अनुसार गर्नुपर्छ कि सिरियस पनि हुन्छ नि।
हजुर।
एक्सिडेन्ट केस पनि मैले कतिचोटि देखेको छु क्या, किनभने 16 वर्ष भइसक्यो यो ठाउँ बसेको म।
आइसियु बेड खाली हुन्छ, त्यति बेला भन्छ आइसियु बेडै छैन।
तपाईँको आइसियुमा के गर्छ भने तपाईँलाई रिफर गरिदिने आइसियु नपाउँदा, कसैको अब बिमा सकेन, पैसा सकेन, बिचरा भित्र उपचार हुँदैन। तर हामीले मेडिकल त मानव सबैले दिइरहेको छौँ नि त। को बिचौलिया को दलाल त्यो पुलिसहरूले पनि छुट्याउनु सक्नु पऱ्यो क्या। हाम्रो भनाइ चाहिँ त्यो हो। अब तपाईँहरूले के कस्तो लाग्छ, धेरै बोल्यो भने माफ पाऊँ।
ए हस्।
यो मैले कुनै आलोचना गरेको होइन, कसैलाई मैले केही पनि भनेको होइन, आलोचना गरेको पनि होइन। यो भनेको समयको माग हो, युवाको माग हो। घोपा सुधार हुनु पर्यो। हाई प्रोफाइलको मान्छेलाई आउने बित्तिकै भिआइपी ट्रिटमेन्ट हुने, गरिब दुखी आयो भने कुकुर जस्तो व्यवहार देखाउने। र अर्को भनेमा के भन्छु भने 10जना सिकौरी छ, 2जना मात्र सिनियर डक्टर छ अपरेसन थिएटरमा।
अपरेसन थिएटरमा। हजुर।
हामीले हाम्रो माग, युवाको माग चाहिँ के हो भने 10जना सिनियर डक्टरबाट 2जना सिकौरी चाहिँ हुनु पर्यो। यो माग हाम्रो युवाको। कुनै आलोचना पनि गरेको होइन, विरोध पनि गरेको नै भनेको समयको माग हो। म पनि धरानमा जन्मेको, मेरो यति बोल्ने अधिकार पनि छ र आफ्नो गाउँठाउँलाई केही गर्छौँ पनि हामी। दुई शब्द यहीँ टुङ्गाउनु
हस्। मोक्तान धरान 11।
विवेक मोक्तान, धरान 11।
ए हस्, हुन्छ, धन्यवाद। प्रतिष्ठानमा चाहिँ फेरि मेडिकलहरू अनुगमन गर्न चाहिँ आज औषधि व्यवस्था विभागबाट आउनुभएको छ र यहाँ धरान 18मा रहेका कतिपय मेडिकलहरू चाहिँ सटर बन्द गर्ने, सामानहरू ल्याएर स्टोर राख्ने र प्रतिष्ठानमा आएका बिमारीहरूलाई उहाँहरूलाई दिने लिने गरेको पाइएको छ। र अहिले चाहिँ अनुगमन टोली यता आएको छ। कतिपय ठाउँमा चाहिँ मेडिकलको नाम पनि नराखिकन औषधिहरू बिक्री वितरण गरिएको पनि पाइएको छ र अनुगमन टोली चाहिँ यहाँ रहेको छ। र यहाँभित्र चाहिँ यो फार्मेसी यता अगाडिबाट चाहिँ यहाँनिर भित्र साइडमा चाहिँ सटर बन्द भएको छ, तर यहाँ पनि चाहिँ बेला बेला चाहिँ यो खोल्ने भन्ने जानकारी आएको छ। र यहाँ चाहिँ सरहरूले वल्लो पल्लोपट्टि छिमेकी फार्मेसीहरूलाई सोद्धा चाहिँ यहाँ मान्छे नभएको, फोन नम्बर नभएको, तर यहाँ चाहिँ औषधिका सामग्रीहरू राखिएको भन्ने जानकारी आएपछि उहाँहरूले यहाँनिर सिलबन्द गरेर चाहिँ मुचुल्का उठाउने काम गरिरहनु भएको छ।
फिर्ता भयो परबाट सनलाइटहरू पर
त्यो अघि तिनवटा गऱ्यो नि हामीले।
ए लाइनको ए बस्दैन कहिले।
र यहाँनिर चाहिँ यो सटर बन्द गरिएको छ र यहाँ चाहिँ अनुगमन टोली आएर अनुगमन गरेर यो चाहिँ सिमरन हेल्थ केयर धरान 18 लेखिएको छ र यहाँ चाहिँ प्यान नम्बर पनि छ। र यहाँ चाहिँ यो भित्र बीपी प्रतिष्ठानको गेट अगाडिबाट निकै भित्र चाहिँ यस्ता सटरमा चाहिँ फार्मेसीका सामग्री राखेर औषधि बिक्री गर्ने, तर अनुगमन आएको बेला चाहिँ उपस्थिति नहुने, विभिन्न बहाना बनाएर चाहिँ उहाँहरू सटर बन्द गरेर जाने गरेको भेटिएको छ। र यति बेला चाहिँ यहाँ सरले यो सटरको मुचुल्का उठाएर उहाँहरूले चाहिँ टिप्नु हुँदैछ भने यता सरले चाहिँ यहाँनिर सिल गर्नुहुँदैछ। औषधि विभागले चाहिँ यसरी बीपी प्रतिष्ठानमा अनुगमन चाहिँ तीव्र रूपले बढाएको छ। केही समय अगाडि अनुगमन गरेर चाहिँ उहाँहरूलाई चाहिँ कतिजनालाई गैर कानुनी रूपमा सञ्चालन गरेकोहरूलाई चाहिँ उहाँहरूले औषधि विभाग केन्द्रमा बुझाएर फेरि पूर्ण रूपमा चाहिँ बीपी प्रतिष्ठानमा यहाँनिर चाहिँ अनुगमन गरिएको छ। र यसरी भित्रभित्र रहेका सटरहरूमा चाहिँ सटर बन्द गर्ने अनुगमन आएको जानकारी पाएपछि चाहिँ उपस्थित नहुने, कतिपय ठाउँमा चाहिँ नम्बरहरू पनि राखिएको हाइलाइट गरेर, तर फोन गर्दाखेरि चाहिँ आफ्नो नभएको जानकारी आएको उहाँहरूले बताउनु भएको छ। र यसरी चाहिँ अब सटर यहाँनिर उहाँहरूले सिल गर्न लागिरहनु भएको छ। सिल लगाउँदा चाहिँ मुचुल्का उठाएर यसरी काँचो पेपरमा लेखेर उहाँहरूले चाहिँ ताल्चा लगाएर यसरी छाप पनि लगाउनु हुने रहेछ र यसरी चाहिँ यहाँनिर सिल गर्नुहुँदैछ। र धरान 18मा रहेका फार्मेसीहरूमध्ये कतिपय फार्मेसीहरूले चाहिँ अनुगमन टोली आउँदाखेरि सटर बन्द गर्ने, लुक्ने, फोन नउठाउने जस्ता गतिविधि गर्ने र फेरि सुचारू गर्ने गरिएको धेरै भेटिएको उहाँहरूले बताउनु भएको छ। पहिला पनि चाहिँ अनुगमन धेरैचोटि गरिएको तर फेरि त्यस्तो भेटिएको उहाँहरूले बताउनु भएको छ। र यहाँ चाहिँ अब अनुगमन टोली चाहिँ आएर यता सिमरन हेल्थ केयरमा चाहिँ यो सटर बन्द गरेर उहाँ बेला बेला खोल्ने जानकारी आएको छ र उहाँहरूले चाहिँ यसरी सिलबन्दी गर्नुहुँदैछ। र यो चाहिँ सिल गरिएका मेडिकलहरूलाई चाहिँ औषधि विभाग विराटनगरमा उपस्थित हुन उहाँहरूले लेटर पनि छाडेर जाने गर्नुभएको छ। सरहरूले चाहिँ यसरी यहाँनिर अनुगमनपछि चाहिँ मुचुल्का उठाएर मेडिकलहरूको नाम नखुलेका ठाउँमा चाहिँ छिमेकीहरूलाई, फार्मेसीहरूलाई बोलाएर हस्ताक्षर गराएर उठाउने गर्नुभएको छ। नेपाल पत्रकार महासङ्घका अध्यक्ष सन्तोष काफ्ले सरको पनि उपस्थित रहेको छ र नेपाल पत्रकार महासङ्घका अध्यक्षसहित अनुगमन टोली यता रहनुभएको छ र उहाँहरूले चाहिँ आज
19-20वटा जति भनौँ न।
करिब 19-20 वटा जति भइसक्यो। अब अझै कति समयसम्म तपाईँहरूले अनुगमन गर्नुहुन्छ? आज दिनैभरि हो कि?
लगभग अब अन्तिम
र यति बेला चाहिँ बीपी प्रतिष्ठानको गेट अगाडि रहेका फार्मेसीहरूको अनुगमनको क्रममा आज औषधि व्यवस्था विभागले पूर्ण फेरि फार्मेसीहरू चाहिँ अनुगमन गर्नका लागि 11 बजेदेखि करिब 11 बजेदेखि अनुगमन गरिरहेको छ। र बीपी प्रतिष्ठानको विशेष गरी चाहिँ कुना काप्चामा रहेका फार्मेसीहरूमा चाहिँ धेरै त्रुटिहरू देखिएको, फार्मेसी नभएको, कतिपय सटरहरू चाहिँ अनुगमन आएपछि थाहा पाएर उहाँहरूले सटर बन्द गरेर जाने गरेको र राखिएका फोन नम्बरमा सम्पर्क गर्न खोज्दा पनि आफ्नो नभएको जानकारी आएको छ भने यहाँ चाहिँ भित्रभित्र कुना कुनामा पनि औषधिहरू स्टोर गरेर राखिएको पाइएको छ। त्यही भएर अनुगमन टोली अहिले चाहिँ यहाँभित्र सटरहरू बन्द छ है यहाँनिर। र यसरी चाहिँ यस्तो सटर बन्द भएका ठाउँहरूमा चाहिँ अधिकांश यो हाइवे रोडको भित्रतिर कुना काप्चामा रहेका फार्मेसीहरूमा चाहिँ निकै समस्याहरू देखिएको छ।
होइन, यो खुल्लै थियो यो।
हजुरलाई थाहा होला नि, दर्ता छ कि छैन?
यो दर्ता तर यो भागै गयो।
यो दर्ता सबै हामीले सिल गरेको हो होइन, बेदर्ता।
होइन, हिजो कि अस्ति कहिले खुल्लै थियो यो?
ए, चिनजान आउनुहुन्छ? ए, अलि भाडा पनि सस्तो हुन्छ कि यतातिर? ए, हजुरहरूको फार्मेसीको नाम चाहिँ के हो? युनिस। ए, तपाईँहरूको त सबै कुरा पुगेको रहेछ नि त होइन? ल, अरूहरूलाई पनि अब तपाईँहरूले त्यस्तो आफ्नो छिमेकीमा भएको फार्मेसी जो सटर बन्दहरू छ होइन, उहाँहरूलाई पनि चाहिँ तपाईँहरूले सजेसन गराउनु पर्यो होइन? फेरि अनुगमनमा आउँदा बारम्बार त्यस्तो भेटिँदा उहाँहरूलाई समस्या हुन्छ नि त। यो अनुगमन चाहिँ गरेको राम्रो कि नराम्रो तपाईँको विचार? हजुर
खुसी लाग्छ, गर्नु पर्यो।
हजुर, तपाईँको शुभ नाम चाहिँ? ए हस्, हुन्छ। अहिले चाहिँ अनुगमन टोली यतातर्फ आउनु भएको छ र यहाँ चाहिँ अधिकांश नाम लेखेका सटरहरू बन्द भएका र कतिपय ठाउँमा चाहिँ अनुगमन आएको थाहा पाएपछि चाहिँ फार्मेसीहरू बन्द गरेर मान्छेहरू सम्पर्कविहीन भएको अथवा फोन नउठाउने जस्ता गतिविधि देखिएको छ। र केही समय अगाडि अनुगमन गरेपछि कतिपय फार्मेसीहरूमा कमी कमजोरी देखेपछि पुनः फेरि औषधि व्यवस्था विभागले अनुगमन गरेको छ र आज अनुगमन गर्ने क्रममा चाहिँ यहाँनिर अहिलेसम्ममा करिब 16-17वटा फार्मेसीहरू चाहिँ कतिपय ठाउँमा चाहिँ टिटनासका सुईहरू फ्रिजमा नराखिएको, कतिपय ठाउँमा चाहिँ लाइसेन्स प्राप्त व्यक्ति नहुँदाखेरि चाहिँ उपस्थित नहुँदा चाहिँ सिल गरिएको छ। र उहाँले चाहिँ यो सटर बेला बेला खुल्ने गरेको, औषधि बिक्री गर्ने गरेको जानकारी दिनुभएको छ।
होइन, यो मेरै हो, म खोलिदिन्छु। यताबाट खोल्नु पऱ्यो भने म खोलिदिन्छु, मेरै हो।
बुढाथोकी फार्मेसी चाहिँ बिहानसम्ममा खुल्लै थियो, तर अहिले अनुगमन टोली आएपछि चाहिँ बन्द भएको जानकारी पाएपछि यहाँनिर उहाँहरूले फेरि सिल गर्नुहुँदैछ सरहरूले। र यसरी कतिपय फार्मेसीहरू चाहिँ अनुगमन आएको जानकारी पाउने बित्तिकै चाहिँ।
खबर गरिदिएर मान्छे भगाएर गर्छ।